प्रहरी सेवा जनहित र सुरक्षाको लागि हो। नेपाल प्रहरी संगठन देश र जनताको नाममा सदैव समर्पित रहने जिम्मेवार सिपाहीहरूको कर्मथलो हो। घाम पानी, हावाहुरी, दिनरात केही नभनी अहोरात्र आफ्नो कर्तव्य पालनामा तत्पर हुनेहरूको साझा थलो नै प्रहरी सेवा हो। मेची होस् या महाकाली, हिमाल होस् या त तराई नै, नेपालको भूगोलमा बसोबास गरेका प्रत्येक नागरिकहरूको सेवा र सुरक्षालाई नै धर्म ठान्नेहरूको आस्थाको केन्द्र हो नेपाल प्रहरी। आइपरे देशको लागि आफ्नो बलिदान दिन पनि पछि नहट्ने बहादुर कर्मठ योद्धाहरूको सामूहिक भावनाले ओतप्रोत रहेको संगठन हो नेपाल प्रहरी संगठन। मल्लकालमा चौकीदारी गर्दै रातको समयमा पहरा दिई चोरी, लुटपाट लगायत अन्य घटनाहरू हुन नदिएको र मालपोत उठाउने काम समेत गरेको प्रमाणहरू नेपाल प्रहरीको इतिहास पल्टाउँदा प्रष्ट हुन्छ। समयानुकूल विकसित भएपछि प्रहरीले फौजदार, द्वारे, महान, नाइके र माइन्या जस्ता नाम पाउँदै समाजमा शान्ति सुरक्षा कायम गरेको पाइन्छ। पछि राणाकालीन समयमा अमिनी, मिलिसिया हुँदै कोतवाली पुलिसको व्यवस्था भएको थियो। प्रजातन्त्र आएसँगै 2008 सालमा जनमुक्ति सेनालाई रक्षा दलमा रूपान्तरण गरी सवारी व्यवस्थापनमा खटिएको रामदललाई समेत समायोजन गर्दै 2012 सालमा नेपाल पुलिस फोर्सको विधिवत रूपमा स्थापना भएसँगै प्रहरी ऐन 2012 जारी भयो। प्रहरी ऐनलाई प्रभावकारी बनाउन 2015 सालमा प्रहरी नियमावली लागू भयो भने पुरानो प्रहरी नियमावलीलाई सच्याउँदै नयाँ प्रहरी नियमावली 2049 जारी हुँदै अहिलेको अवस्थामा संशोधन सहित प्रहरी नियमावली 2071 जारी भएको छ। सत्य सेवा सुरक्षणम नै मूल मन्त्र रहेको नेपाल प्रहरी संगठनले देश र जनताको अमन चयन र शान्ति सुरक्षामा समर्पित भई आफूले पाएको जिम्मेवारी कुशलताका साथ निर्वाह गर्दै आएको छ। नेपाल सरकार गृह मन्त्रालयको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा राज्यले सुम्पेको हरेक जिम्मेवारीलाई कानून बमोजिम अक्षरश पालना गर्दै अगाडि बढिरहेको छ नेपाल प्रहरी।
65 सालको वर्षको एउटा लामो अन्तरालमा मुलुकमा विभिन्न बेलामा भएको खास गरी राजनैतिक र मुलुकको चाहिँ संरचनागत परिवर्तनका साथ मुलुकको जनतामा, मुलुकको समाजमा आएको परिवर्तन ल्याएको स्वाभाविक परिवर्तन चाहिँ यस सङ्गठनमा पनि देखा पर्नु स्वाभाविक हो। त्यसले गर्दाखेरि अब जस्तो एक कुरा भनौँ, राणा शासनका अवस्थामा, त्यसपछि पञ्चायती व्यवस्थाका बेलामा, त्यसपछि बहुदलीय व्यवस्थाका अवस्थामा र अहिले लोकतान्त्रिक गणतन्त्रको अवस्थासम्म आइपुग्दाखेरि जुन एउटा राजनैतिक संरचनागत परिवर्तन भयो र चाहिँ सत्ताहरूमा परिवर्तन आयो र जनतामा भएका चाहिँ आकाङ्क्षाहरूको, उर्लिएको आकाङ्क्षाहरू समेतलाई व्यवस्थापन गर्ने अवस्थामा चाहिँ अब तत्तत् अवस्थामा नेपाल प्रहरीले आफूलाई एउटा सक्षम र चाहिँ एउटा डाइनामिक सङ्गठनका रूपमा चाहिँ यसले आफूलाई समयअनुसार परिवर्तित गरेर गएको छ। तर परिवर्तनको अर्थ यो होइन कि उसले आफ्नो चाहिँ काम कर्तव्य र चाहिँ उसको सङ्गठनको मूल्य मान्यता र परम्परालाई बिर्सेर होइन कि अझ बढी व्यावसायिक र तत्पर भएर चाहिँ आफ्ना कार्य सम्पादनहरू गरिरहेको चाहिँ म देख्दछु। 65औं प्रहरी दिवसका अवसरमा नेपाल प्रहरीका सङ्गठन प्रमुख, प्रहरी महानिरीक्षकज्यू तथा सकल दर्जाका प्रहरी कर्मचारी साथीहरूलाई प्रहरी दिवसका अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
2072 को विनाशकारी भूकम्प होस् या त विभिन्न प्राकृतिक प्रकोपहरू, बाढी, पहिरो, आँधी हुरी, आगलागी जस्ता विपदमा नेपाल प्रहरी सुरक्षा र उद्धारमा लागि परेको छ।
नेपाल प्रहरीको काम चाहिँ एकदमै अहिलेसम्म जति हामीले देखिरहेको छौँ, जहाँनिर चाहिँ क्विक हेल्प चाहिएको छ या जहाँनिर चाहिँ लाइफ्सहरू रिस्कमा छन्, जहाँनिर हामीले अपेक्षा गरेको हुन्छौँ कि हेल्प पुगिहालोस् भनेर, त्यहाँ चाहिँ हामीले पहिलादेखि देखिरहेका छौँ कि नेपाल प्रहरीले एकदमै यसलाई टप प्रायोरिटी राखेर उहाँहरूले काम गरिरहनु भएको छ। इभन एउटा इक्जाम्पल दिनुपर्ने भयो भने भूकम्पको बेलामा पनि धेरै वर्ष भइसक्यो, तर त्यतिखेर पनि हामीले जुन उहाँहरूको योगदान देखेका थियौँ, त्यो लगायत हरेक आपद विपद आइपर्दाखेरि चाहिँ जुन प्रकारले खटेर काम गर्नुहुन्छ नेपाल प्रहरी, त्यो चाहिँ एकदमै त्यसलाई त हामीले रेस्पेक्ट नै गर्नुपर्ने हुन्छ। र आउँदो दिनमा पनि यसरी नै यहाँहरूको साथ सहयोग चाहिँ पाइराहोस्। जहाँ जहाँबाट हेल्प कल आउँछ या जहाँ जहाँबाट चाहिँ यसो आपद विपदको बेलामा यदि बोलाइयो भने चाहिँ यही प्रकारले चाहिँ नेपाल प्रहरीले आफ्नो 100% दिएर आफ्नो जनताको लागि चाहिँ काम गर्नुहुन्छ भन्ने एउटा अपेक्षा छ पक्कै पनि।
पछिल्लो समय विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 रोगको यस महामारीमा समेत अग्रपंक्तिमा रही नागरिकको स्वास्थ्य सुरक्षाको लागि खट्दै आइरहेको छ, जसमा नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दी लकडाउनलाई पूर्ण रूपमा सफल बनाउन उपलब्ध सीमित स्रोत र साधनका बावजुद आफै संक्रमित हुने उच्च जोखिम हुँदाहुँदै आफ्नो जिम्मेवारी निर्वाह गरेको छ। कोरोना महामारीको समयमा भएको बन्दाबन्दी सफल बनाउन नेपाल प्रहरी समुदाय स्तरमा खटिएर विभिन्न तरिकाले जनचेतना जगाउँदै स्वास्थ्य सुरक्षाको लागि जति पनि कार्यहरू गरेको छ, त्यो कामको मूल्याङ्कन आज पनि आम नागरिकहरूबाट सुन्न सकिन्छ।
प्रहरी भन्ने बित्तिकै हामी सानो छँदाखेरि हाम्रो आमा बुवाको पालामा चाहिँ हामी अलिकति डराउँथ्यौँ भने अहिलेको जमाना बदलिसकेको छ। अहिले प्रहरी र जनता यति नजिक भइसकेको छ कि हामी प्रहरी देख्ने बित्तिकै हामी सुरक्षित महसुस गर्छौँ। र जुनसुकै विपत्तिकालमा चाहे बाढी पहिरोको उद्धारमा होस् अथवा भूकम्पको उद्धारमा, साथै गरी अहिलेको जुन यो महामारीमा कोभिड कोरोनामा पनि उहाँहरू आफ्नो ज्यान तथा आफ्नो परिवारको परवाह नगरिकन आफू अग्रसर भएर हामी जनताको सेवा गरिराख्नु भएको छ। त्यसको लागि म भित्र हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। ६५औ प्रहरी दिवसको उपलक्ष्यमा म समस्त प्रहरी टिमहरूलाई सधैँ झैँ देश र जनताको हितमा काम गरिराखौँ भनेर शुभकामना दिन चाहन्छु।
यो कोरोनाको विषयमा त गरेकोमा त कसैले पनि गरेन भनेको छैन, निकै, किनभने धेरै नै गरेको छ। जुन कि फ्रन्ट लाइनमा गइकन कतिपय चाहिँ मतलब के छन् प्रहरीलाई पनि कोरोनाले ग्रस्त गर्दाखेरि पनि उनीहरूले छोडेको छैन। भनेपछि यसले सारा नेपालीले एउटा सकारात्मकमा लिएको छ जस्तो मलाई लाग्छ। अब ६५औँ जुन प्रहरी दिवस आइरहेछ, यो परम्परादेखि चलिआएको कुरा हो। म समुदाय प्रहरीको एउटा चाहिँ पार्टनरको रूपमा चाहिँ म हार्दिक बधाई पनि दिन चाहन्छु र उत्तरोत्तर प्रगति र कामना गर्दछु। र यो जुन किसिमको कोरोनाको समयमा गरेका जुन के चाहिँ सर्वहितय काम गरेको छ नेपाल प्रहरीले, त्यसको निमित्त पनि म बधाई दिन चाहन्छु।
नेपाल प्रहरीको आर्थिक वर्ष 2076-77 को तथ्याङ्क अनुसार कर्तव्य ज्यान सम्बन्धी 555 वटा मुद्दा, जबरजस्ती करणीमा 2144 मुद्दा, लागू औषधमा 2885 मुद्दा र विभिन्न प्रकृतिका अपराधहरूमा गरी जम्मा 41,898 मुद्दाहरू दर्ता भएकोमा विभिन्न अपराधका 38,351 जना अभियुक्तहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको छ। नेपाल प्रहरीले देशभर लागू औषध, घरेलु हिंसा, मानव बेचबिखन लगायत अन्य आपराधिक क्रियाकलापहरूका विरुद्ध जनचेतना जगाउने खालका कार्यक्रम तथा अभियानहरू सञ्चालन गरिरहेको छ भने विभिन्न साझेदार सङ्घ संस्थाहरूको सहकार्यमा बाल विवाह, दाइजो, साइबर सुरक्षा, सडक सुरक्षा, चिट्ठा ठगी र अन्य अपराधहरू सम्बन्धी टेली चलचित्र तथा PSA र अन्य श्रव्य दृश्य सामग्रीहरूको निर्माण गरी समाजमा हुने अपराध न्यूनीकरणको लागि ठूलो सहयोग पुर्याएको छ।
तपाईँहरू किन नि यता दाइ सर?
व्यवसायी दिवाकर पौडेललाई ब्ल्याकमेलिङ गर्ने, 25 लाख माग्ने, यहाँ नै होइन?
होइन दाइ सर, म त नर्मल मान्छे नि।
तपाईँले भनेको सही हो सर। दिवाकरजीलाई फसाउने मान्छे यही हो सर। र ब्ल्याकमेल गर्नलाई बनाएको भिडियोमा भएको केटी चाहिँ म हो सर। तर म त्यस्तो खालेको केटी होइन सर। यसले मलाई आफ्नो मायाको जालमा फसायो सर। के के सपनाहरू देखायो, हामीले माया प्रेम गरेको भिडियो बनायो सर यसले। र त्यही भिडियोको आडमा मलाई ब्ल्याकमेल गर्छ, गर्नुहुने नहुने सबै काम गरायो सर यसले मलाई।
तपाईँले यो कुरा बेलैमा प्रहरीलाई किन जानकारी गराउनु भएन?
म डराएँ सर, इज्जत जान्छ कि भनेर एकदम डर लाग्यो। तर आज हिम्मत गरेर तपाईँहरूलाई बोलाएँ मैले।
तपाईँ नआत्तिनुहोस्, यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई हामी न्याय दिलाएर छाड्छौँ। सर समाउनुहोस् न।
नेपाल प्रहरी राष्ट्रको एउटा जिम्मेवार अङ्ग, जसले नागरिकको सुरक्षा, सरकारका कानुनहरू पालना गर्नुपर्ने र आफै पनि एउटा उत्प्रेरक संस्थाको रूपमा काम गरिरहेको छ। कतिपय कार्यक्षेत्रमा क्रममा र कार्यशैलीका क्रममा सानातिना कमी कमजोरी गल्तीहरूका बावजुद पनि नेपाली जनताको जीवधनको सुरक्षा, कानुनको परिपालनामा यो सङ्गठनले जिम्मेवारी निभाउँदै आएको छ। प्रहरी पनि सरकारको एउटा अङ्ग हो। त्यो अङ्गले म केवल सुरक्षाकर्मी मात्रै हुँ, म जागिर खान मात्रै बसेको हुँ भन्ने भावभन्दा पनि म सरकारै भएर काम गर्दैछु, त्यो बोध हुनु पर्यो। किनभने यो सरकारको नीति निर्देशनमा चल्ने सङ्गठन भएको कारणले गर्दाखेरि यसले गर्ने सानो कमी कमजोरीको त्यसको प्रभाव सरकारदेखि राज्यसम्म पर्छ। त्यसले गर्दा अलिकति गम्भीर हुनु जरुरी छ। विशेषतः सङ्गठनभित्रका म ठ्याक्कै घटना तोकिनँ, तर प्रहरी भन्नासाथ मान्छे एउटा तब्काले त्यो कुनै पनि विशेष घटनालाई लिएर अलि आक्रोशित भएको, प्रहरीले निर्मम दमन गरेको, यस्ता कुरा पनि आइरहेछन्। अब ठुलो सङ्गठनभित्र कतिपय कमी कमजोरी हुन्छन्, त्यसलाई सुधार गर्दै लानुपर्छ। तर समग्रमा पछिल्लो चरणमा देशलाई माया गर्ने, नेपाली भाषा संस्कृति साहित्य नेपाली राष्ट्रियतालाई माया गर्ने युवाहरूको ठुलो पङ्क्ति नेपाल प्रहरीमा सेवा गरिरहेको छ। तीबाट चाहिँ धेरै आशा गर्न सकिन्छ र उनीहरूलाई यो 65औं प्रहरी दिवसले त्यस्ता युवाहरूलाई पनि अझै उत्प्रेरित गरोस् कि प्रहरीमा जागिर खानु भनेको केवल फुली थप्नु या पद प्राप्त गर्नु मात्रै नभएर देश सेवा पनि गर्नु हो भन्ने खालको बोध गराउनका लागि प्रहरी सङ्गठनभित्र राम्रो काम गर्ने, तल्लो दर्जाको सिपाहीसम्मलाई सम्मान गर्ने, उत्प्रेरित गर्ने काम गर्नुपर्छ, जसले गर्दा प्रहरीतर्फ मान्छेको आकर्षण बढ्छ।
सच्चा राष्ट्रसेवक, इमान्दार, कर्तव्यनिष्ठ, लगनशील र अनुशासित भएमा जनजनको मनमा बस्न सफल हुन सकिन्छ। हरेक प्रहरी कर्मचारीले यस्ता सद्गुणलाई आत्मसात गर्दै देशका प्रत्येक नागरिकहरूको गुनासो तथा समस्याहरूलाई सही रूपमा लिँदै नागरिक हक अधिकारलाई कतैबाट पनि हनन हुन नदिई आपराधिक घटनाहरूलाई निरुत्साहित पार्न अग्रसर हुन जरुरी छ। प्रहरी नै हाम्रो सुख दुःखको साथी हो। प्रहरी हाम्रो सुरक्षाको पर्याय हो भन्ने भावना यदि जनमानसमा अनुभूति हुन सके प्रहरी संगठनको लागि त्यो नै सबैभन्दा ठूलो सफलता हो।
नेपाल प्रहरी अथवा कुनै पनि प्रहरी फोर्सको सबैभन्दा प्रमुख काम भनेकै उसले अपराधलाई नियन्त्रण गर्ने, अनुसन्धान गर्ने र कानुनको कार्यान्वयन गर्ने मुख्य काम हुन्छ। जनताको जीवधनको सुरक्षा गर्ने प्रहरीको आधारभूत कर्तव्य नै पर्न जान्छ। नेपालको सन्दर्भमा नेपाल प्रहरीको भूमिकालाई हेर्दाखेरि 65 वर्ष लगभग हुन लागेको यो अवधिमा विभिन्न कालखण्डमा अनेक आरोह अवरोहको बिचमा यहाँ आइपुगेको छ र अहिलेको पछिल्लो समयको भूमिकालाई लिएर हेर्दाखेरि मैले चाहिँ प्रभावकारी नै पाउँछु।
नेपाल प्रहरी एउटा गौरवमय इतिहास भएको संस्था हो। विविध समस्याका बावजुद पनि नेपाल प्रहरीले जुन सेवा सुरक्षाको क्षेत्रमा तथा अन्य सामाजिक कार्यमा समेत गर्दै आएको छ, त्यो यसैमा पनि एकदमै महत्त्वपूर्ण काम छ। त्यसमाथि पनि अब यसपटक यो कोरोना महामारीको बिचमा फ्रन्ट लाइनमा बसेर, अग्रपङ्क्तिमा बसेर स्वास्थ्यकर्मीहरू हामीहरूले र त्यस्तै नेपाल प्रहरी तथा अन्य सुरक्षाकर्मीहरूले गरेको काम चाहिँ अत्यन्तै जोखिमपूर्ण पनि छ, तर एकै समयमा सराहनीय पनि छ। यो महत्त्वपूर्ण कुरा हो र नेपाल प्रहरीका सबै तबकाका चाहिँ साथीहरूलाई म यो काम गरेकोमा धन्यवाद दिन चाहन्छु र हामी सबैले नेपाल प्रहरीलाई यसको आफ्नो काम पुरा गर्नलाई सबैले सघाउनु पनि पर्छ, किनभने प्रहरीले मात्रै एक्लै शान्ति सुरक्षा गराइदिएर हुने विषय पनि होइन। हामी अनुशासनमा बसेनौँ भने प्रहरी एक्लैले लड्न गाह्रो हुन्छ। त्यसैले म यो काम, तपाईँहरूको कामको उच्च मूल्याङ्कन गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय कानूनलाई समेत आत्मसात गरी नेपालको संविधान अनुसार विधिको शासन, सामाजिक मूल्य मान्यता तथा आस्थालाई स्वीकार्दै मानव अधिकारको संरक्षण प्रवर्धन गरी प्रत्येक नागरिकहरूलाई राष्ट्रप्रति उत्तरदायी बनाउने जिम्मेवारीहरूले नै नेपाल प्रहरीको आदर्श मान्यता स्थापित गरेको छ।
21औं शताब्दीका जुन परम्परागत र गैर परम्परागत चुनौती छन् त्यसको आधारमा विश्लेषण गर्दा नेपाल प्रहरीको जुन जनशक्ति छ, नेपाल प्रहरीसँग जुन उपकरण छन्, नेपाल प्रहरीसँग जुन स्तरको तालिम प्राप्त गरेको छ, त्यसको आधारमा विश्लेषण गर्दा सापेक्षिक रूपमा सकारात्मक र सन्तोषजनक भूमिका निर्वाह गरेको छ। तर 21औं शताब्दीका चुनौतीहरू, जटिल चुनौतीहरूको सामना गर्न र अहिलेसम्म नेपाल प्रहरीले जुन भूमिका निर्वाह गर्यो त्यो भूमिका मात्रै पर्याप्त छैन। किनभने पहिलो कुरा चाहिँ 21औं शताब्दीका परम्परागत र गैर परम्परागत गरी चुनौतीहरू नै जटिल छन्। दोस्रो कुरा चाहिँ ती जटिल चुनौतीहरूको सामना गर्न अहिलेको नेपाल प्रहरीको सङ्ख्या, त्यसै गरेर म्यान्डेट, त्यसै गरेर तालिम अनि उपकरणहरू पर्याप्त छैनन्। त्यस कारणले जुन 21औं शताब्दीको जुन डिजिटल युग आयो, त्यो डिजिटल युगमा जुन साइबर सुरक्षाका चुनौतीहरू छन्, जुन राष्ट्रिय सुरक्षासँग पनि जोडिएका छन् र जनताको सुरक्षासँग पनि जोडिएका छन्, ती चुनौतीहरूको सामना गर्नका लागि नेपाल प्रहरीलाई पनि आधुनिकीकरण गर्न जरुरी छ। नेपाल प्रहरीलाई पनि प्रविधिमा आधारित प्रहरीको रूपमा विकसित गर्न जरुरी छ। नेपाल प्रहरीलाई पनि आधुनिक उपकरण र तालिमको आवश्यकता छ र नेपाल प्रहरीलाई पनि दक्ष जनशक्तिको आवश्यक छ र नेपाल प्रहरीको नेतृत्व तहले, सङ्गठन प्रमुखले अत्यन्त इमान्दार र प्रतिबद्धताका साथ आफ्नो भूमिका निर्वाह गर्नका लागि संस्थागत सुधारलाई समेत प्राथमिकता दिएर नेपाल प्रहरीलाई एक व्यावसायिक, पारदर्शी, समावेशी, जनताप्रति उत्तरदायी र जनता र देशको सुरक्षाका लागि प्रतिबद्ध संस्थाको रूपमा स्थापित गर्नु अपरिहार्य छ।
नेपाल प्रहरीले देशमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ हाइटी, सुडान, कङ्गो जस्ता द्वन्द्वग्रस्त देशहरूमा संयुक्त राष्ट्रसङ्घीय मिसनमा रही महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। हाल नेपाल प्रहरीबाट एफपीयू र युएन पोलको नामबाट प्रहरी कर्मचारीहरू संयुक्त राष्ट्रसङ्घको मिसनमा खटिएका छन्। विगत मिसनमा खटिने प्रहरी कर्मचारीहरूलाई विभिन्न मापदण्ड बनाएर छनौट गर्दै आएकोमा अहिले सबैलाई सहज हुने गरी प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीबाट युएन फर्म्ड पुलिस युनिट छनौट पहिलो संशोधन मापदण्ड 2077 सहित लागू गरिएको छ। यसबाट आफ्नो तहमा हुने सिनियर प्रहरी कर्मचारीहरू स्वतः मिसनको लागि छनौट हुने वातावरण बनेको छ, जसले प्रहरी कर्मचारीहरूमा नेपाल प्रहरी संगठनमा रही प्रहरी सेवा गरिरहन अझै हौसला प्राप्त भएको छ। मुलुक संघीयतामा प्रवेश गरिसकेको यस अवस्थामा नागरिकहरूलाई प्रहरी सेवा पुर्याउने उद्देश्यले केन्द्रमा प्रहरी प्रधान कार्यालय र 7वटा प्रदेश प्रहरी कार्यालय रहेको छ, जसले गर्दा केन्द्रदेखि तल्लो इकाइबाट समेत प्रहरी सेवाको विस्तार, परिचालन र सूचना प्रवाह गर्न सहज भएको छ। संघीयताको संरचना अनुसार नेपाल प्रहरीका कर्मचारीहरूलाई परिचालित गर्नको लागि अहिले समायोजनको प्रक्रिया अन्तिम चरणमा रहेको छ, जसअनुसार प्रत्येक प्रदेशमा प्रदेश प्रहरी प्रमुखको रूपमा प्रदेश मातहत रहने गरी प्रहरी नायब महानिरीक्षक रहनेछ भने राजधानी सहित उपत्यकाको 3 जिल्ला केन्द्र मातहत रहने गरी संघीय राजधानी प्रहरी कार्यालय हुनेछ। नेपाल प्रहरीलाई भावी दिनहरूमा प्रत्येक नागरिकले आफ्नो सुरक्षासँग सम्बन्धित पीडामा साथीको रूपमा पाउनेछ भने समाजमा हुने अपराध र विपद विरुद्ध एकजुट भई लड्न निडर सहकर्मीको रूपमा पाउनेछन्। निष्पक्ष रूपमा सेवा प्रवाह गर्दै नागरिक केन्द्रित व्यावसायिक प्रहरी सेवामा लागि परेका छौँ।
हामी प्रहरी दिवस मनाउने सन्दर्भमा छौँ। यस पुनित अवसरमा म नेपाल प्रहरीका ती प्रातस्मरणीय वीर अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यसको अतिरिक्त कर्तव्यको बलिवेदीमा क्रियाशील रहने क्रममा जो जति घाइते हुनुभयो ती सबै प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यस अवसरमा हाम्रा अग्रजहरू जसले नेपाल प्रहरीको सङ्गठनको हित अभिवृद्धि, नागरिकहरूको सुरक्षा र राष्ट्रकै समूल र समग्र सुरक्षा व्यवस्थामा पुर्याउनु भएको अतुलनीय योगदानको पनि प्रशंसा गर्न चाहन्छु। हामी विषम परिस्थितिमा छौँ। हामीले अपेक्षा नगरेको तर संसारले बेहोर्न परिरहेको कोभिड-19 को सङ्क्रमणमा पनि छौँ। यो सङ्क्रमणमा झन्डै झन्डै 5000को हाराहारीमा प्रहरी कर्मचारीहरू पनि सङ्क्रमित भए। तर ती वीर प्रहरी कर्मचारीहरू सङ्क्रमणको व्यवस्था गर्दै उपचार पश्चात पुनः सडकमा आम नागरिकहरूको सुरक्षामा प्रतिबद्धता जनाउँदै उपस्थित भए। ती शौर्य कर्म गर्ने सबै कोभिड सङ्क्रमित तर निको भएर पुनः नागरिक सेवामा समर्पित प्रहरी कर्मचारीहरूप्रति पनि म प्रहरी महानिरीक्षकको हैसियतले हार्दिक आभार प्रकट गर्न चाहन्छु। म आम नागरिकहरूलाई नेपाल प्रहरी यहाँहरूको दैनन्दिनको सुरक्षा व्यवस्थाको निम्ति थप प्रतिबद्ध रहेको र आगामी दिनहरूमा थप सुधारका मार्गहरू प्रशस्त गर्दै अगाडि बढ्नेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई प्रहरी प्रधान कार्यालयको प्रमुखको हैसियतले सकल आम नागरिकहरूसँग एउटा अनुरोध गर्नु छ। त्यो भनेको यहाँहरूबाट हामीले अहिलेसम्म पाउँदै आएको न्यानो माया र अभिव्यक्त भावनाको निम्ति म आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै प्रकारका भावहरू प्राप्त हुनेछन् भन्ने अपेक्षा गर्न चाहन्छु। यहाँहरूले प्रतिदिन गर्नुहुने इमर्जेन्सी कलहरू, यहाँहरूले हाम्रो आधिकारिक फेसबुक, ट्विटर र इन्स्टाग्राममा पोस्ट गर्नुहुने गुनासोहरूलाई हामीले संवेदनशीलताका पूर्वक स्वीकार गरेका छौँ र यसलाई जतिसक्दो चाँडो समाधान गर्ने पक्षमा पनि छौँ। हामी पद्धतिको विकासमा छौँ। हामी आगामी दिनमा प्रहरीमा यथेष्ट आधुनिकीकरणको प्रयासमा छौँ। यी सबै कर्महरूमा म यहाँहरूबाट उदार मनबाट सहयोग हुन्छ भन्ने अपेक्षा पनि गर्दछु। पुनः एकपटक प्रहरी दिवसको उपलक्ष्यमा म समग्र प्रहरी कर्मचारी, निजहरूका आफन्तजनहरू, परिवारजनहरू र आम नागरिकहरूप्रति पनि पुनः आभार प्रकट गर्न चाहन्छु।
अन्तमा राष्ट्रले अँगालेको परिवर्तनसँगै नेपालको संविधानको मर्म अनुरूप सत्य सेवा सुरक्षणमको मूल मन्त्रलाई आत्मसात गरी नागरिकहरूको सुरक्षा सेवामा नेपाल प्रहरी हरपल तत्पर छ। जय नेपाल।